प्रधानमन्त्री बालेन्द्र शाहले स्वदेशी ब्रान्ड गोल्ड स्टारको सेतो जुत्ता लगाएपछि उद्योगी एवं रासोपा सांसद विदुषी राणाको भावुक प्रतिक्रिया। प्रधानमन्त्री बालेन्द्र शाहको गोल्ड स्टार क्रेजमा सांसद राणाको भावुक स्ट्याटस सामाजिक सञ्जालमा भाइरल। महिला अधिकारको प्रभावकारी कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। एमाले छाडिरहेकाहरूलाई अध्यक्ष ओलीको अपील, पार्टी पुनर्गठन र पुनर्जागरणको कार्ययोजना अघि बढाइनेछ। निराशा र पलायनको बाटो नरोज्न आग्रह। सरकारले सार्वजनिक गरेको आउँदो आर्थिक वर्षको बजेटले देशको अर्थतन्त्र र बजारलाई चलायमान बनाउन सकारात्मक भूमिका खेल्नेमा निजी क्षेत्र आशावादी। जनताको अपेक्षा सम्बोधन गर्ने खालको बजेट आएको सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिम्सिनाको भनाई। चुनावका क्रममा जनता सामु गरिएका प्रतिबद्धता कार्यान्वयन गर्नु सरकार र जनप्रतिनिधिको प्रमुख दायित्व रहेकोले सरकार त्यसतर्फ दृढतापूर्वक अघि बढिरहेको जिकिर। सरकारले बढायो भाडाका सवारीको वार्षिक आयकर, अब ई रिक्सा र मोटरसाइकलले पनि तिर्नुपर्ने। पालिका चुनावमा प्रतिस्पर्धाका लागि लिडरसिप अनिवार्य रहेको कंग्रेस सभापति गगन थापाको भनाई। दक्षिण अफ्रिका र ब्राजिलमा रहेका नेपाली दूतावास बन्द नगर्न एनआरएनए पूर्व कोषाध्यक्षको आग्रह। अबको समय दूतावासले आर्थिक कूटनीतिमा बढी केन्द्रित हुनुपर्नेमा जोड। सरकार गलत दिशामा गएमा वा काममा ढिलाइ भएमा घन्टी बजाएर सचेत गराउन सभामुख डोलप्रसाद अर्यालको आग्रह। देशलाई समृद्धि, सुशासित र भ्रष्टाचार मुक्त बनाउन सबै क्षेत्रको सक्रिय भूमिका आवश्यक रहेको भनाई। अर्थमन्त्रीलाई कुलमान घिसिङको सुझाव, विद्युतमा 5% भ्याट लगाउने निर्णय फिर्ता लिइयोस्। सरकारको पछिल्लो निर्णय अनुसार निजी अस्पतालमा अबदेखि आकस्मिक बाहेकका बीमाको सबै सेवा स्थगित। एमाले सुरु गरियो पार्टी जागरण अभियान, पदाधिकारी बाहेकका नेतालाई पालिका केन्द्रित जिम्मेवारी। जेएनजी आन्दोलनका क्रममा पक्राउ परेका सयौं युवाहरू अझै पनि विभिन्न मुद्दामा थुनामा। बन्दीहरूलाई तत्काल रिहा गर्न माग गर्दै विभिन्न युवा समूह र अभियन्ताहरूद्वारा तत्काल रिहा नगरे सशक्त आन्दोलन गर्ने चेतावनी। महिला अधिकारको पूर्ण कार्यान्वयन र सशक्तिकरणमा सरकार प्रतिबद्ध रहेको मन्त्री सीता वादीको भनाई। स्वास्थ्य समस्या भएपछि नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पताल भर्ना। नेकपा सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भन्नुभयो, सूचना प्रविधि अर्थात् आइटीको ज्ञान बिना अबको युगमा राजनीतिक नेतृत्व गर्न असम्भव छ। नेकपा नेता वर्षमान पुनको भनाई, सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्म मार्फत उदाएका शक्तिहरू स्थानीय तहको चुनाव नआउँदै तल खस्नेछन्। पुनले भन्नुभयो, हामीले नै देश सम्हाल्नुपर्ने हुन सक्छ। भारतको कुशीनगरबाट उद्धार गरिएका 453 नेपाली बेलहिया नाका हुँदै स्वदेश फिर्ता। घटनाबारे प्रहरी अनुसन्धान सुरु, शंकास्पद 9 जना पक्राउ। खानी तथा भूगर्भ विभागद्वारा पेट्रोलियम उत्पादनका लागि दोस्रो चरणको सम्झौताको गृह कार्य सुरु। सरकारले झापाको मेचीनगरमा राष्ट्रिय आवास कम्पनी लिमिटेड अन्तर्गत आवासीय परियोजना सञ्चालन गर्न पहिलो चरणमा 100 भवन निर्माण गरी सर्वसाधारणलाई बिक्री गर्ने। हदबन्दीको कानूनी जटिलताले 2 खर्बको सम्पत्ति रोक्का। 4 दिनको बिदाले पोखराका होटल भरि भराउ। कोशी प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्ष 2083-84 को बजेटका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरू प्रदेश सभामा प्रस्तुत। छलफलमा सत्ता पक्षबाटै आलोचना र मन्त्रीको बचाउ। सुदूरपश्चिम प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको मस्यौदा पारित। नेपाल थारू संघको महाधिवेशनमा कंग्रेस संस्थापन इतर समूहका नेताहरू अनुपस्थित। राप्रपाका महामन्त्री धवल शमशेर राणा नयाँ पार्टी गठनको गृह कार्यमा व्यस्त। अमेरिकामा नेपाली नर्स ममता बेपत्ता भएको झण्डै 2 वर्षपछि नयाँ प्रमाण फेला, शव अझै पनि फेला परेन। बजेटको उच्च प्राथमिकतामा सुरुङमार्ग। मुलुकभित्र 2वटा सुरुङमार्ग निर्माण सम्पन्न भई सञ्चालनको अन्तिम तयारीमा पुगेका बेला सरकारले थप स्थानमा सुरुङमार्ग निर्माण गर्ने योजना अगाडि सार्यो। बजेटमा दुधकोशी जलविद्युत आयोजना समेटिएपछि स्थानीयहरू खुसी। काठमाडौँ महानगरका 1000 भन्दा बढी सहकारी सम्पर्कविहीन। खरबुजा खेतीबाट लाखौं आम्दानी गर्दै कपिलवस्तुको धनकौलीका कृषक। धान खेतीका लागि परिचित झापाको दक्षिणी सीमावर्ती क्षेत्र कचनकवलमा पहिलो पटक व्यावसायिक रूपमा मखना खेती सुरु। 3 जिल्ला जोड्ने सुनकोशी दुधकोशीमा एकैसाथ 2 झोलुङ्गे पुल निर्माण। पुल सञ्चालनसँगै खोटाङ, ओखलढुङ्गा र उदयपुरका जिल्लावासीलाई सहज। सङ्खुवासभामा सुक्खा पहिरो, उत्तर दक्षिण कोशी राजमार्ग अवरुद्ध। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा धार्मिक स्थल मुक्तिनाथ मन्दिरमा दर्शनार्थीको भिड बढ्यो। पाँच थरका ग्रामीण क्षेत्रमा बढ्यो कालोपत्रे सडकको दूरी। विदेश खबरमा एसियाली देशलाई अमेरिकी रक्षा मन्त्रीको सुझाव, चीनको प्रभुत्व रोक्न सैन्य खर्च बढाउनुहोस्। मध्यपश्चिममा शान्ति प्रवर्धनका लागि पाकिस्तानको भूमिका अहम रहेको अमेरिकी विदेश मन्त्रीको भनाई। मोबाइलको लतले किशोर किशोरीमा ढिला सुत्ने बानीको विकास भएको अध्ययन सार्वजनिक। अल इन्डिया गोल्ड कप क्रिकेटमा नेपाल ए टोली आफ्नो पहिलो खेलमा केरला क्रिकेट एसोसिएसनको टोलीसँग पराजित र फिफा विश्वकप 2026 को उद्घाटन खेलमा मेक्सिको र दक्षिण अफ्रिका भिड्ने। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल जेठ 17 गते आइतबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मे महिनाको 31 तारिक 2026। आज विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस।
समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहले स्वदेशी ब्रान्ड गोल्ड स्टारको सेतो जुत्ता लगाएको विषय सार्वजनिक भएपछि उद्योगी एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद विदुषी राणाले भावुक प्रतिक्रिया दिनुभएको छ। शुक्रबार संसदमा बजेट भाषण सकिएपछि बाहिरिने क्रममा प्रधानमन्त्री शाहले आफूले लगाउने गरेको जुत्ता सोही स्वदेशी कम्पनीको भएको राणालाई बताउनु भएको थियो। जुत्ता उत्पादक कम्पनीकी मालिक समेत रहनुभएकी राणाले सामाजिक सञ्जालमा एक पोस्ट लेख्दै प्रधानमन्त्रीको यो कदम केवल एउटा जुत्ता लगाउने क्षण मात्र नभएर देशमै लगानी गरिरहेका सम्पूर्ण नेपाली उद्योगीप्रतिको सम्मान भएको उल्लेख गर्नुभएको छ। उहाँले विगत 55 वर्षदेखि नेपालमा उत्पादनको कठिन बाटो रोजेको स्मरण गर्दै आयात गरेर व्यापार गर्न सजिलो भए पनि आफूहरूले कारखाना बनाएर हजारौंलाई रोजगारी दिने अठोट कहिल्यै कमजोर हुन नदिएको बताउनु भएको छ। यो 5.5 दशकको यात्रा सङ्घर्षले भरिएको उल्लेख गर्दै उहाँले माओवादी द्वन्द्व, भारतीय नाकाबन्दी, नोटबन्दी, विनाशकारी भूकम्प र कोभिडको सङ्कट पार गरेर गोल्ड स्टार यहाँसम्म आइपुगेको बताउनु भएको छ। भारततर्फको निर्यातमा अवरोध आउँदा समेत नडगमगाएको भन्दै उहाँले आज पनि कर नतिर्ने र अनाधिकृत व्यापार गर्नेहरूसँग प्रतिस्पर्धा गर्नु परेको आन्तरिक चुनौतीसँग लड्नु परिरहेको पीडा समेत पोख्नु भएको छ। हाल 3000 भन्दा बढी नेपालीलाई प्रत्यक्ष र लाखौंलाई अप्रत्यक्ष रोजगारी दिइरहेको यस उद्योगमा 70% महिला श्रमिकहरू कार्यरत रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री शाहले नेपाली उत्पादनप्रति देखाएको यो विश्वासले उद्योग, परिवार र हजारौं श्रमिकका लागि अत्यन्त भावुक र गर्वको क्षण भएको उहाँले उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री शाहलाई धन्यवाद दिँदै राणाले 55 वर्षदेखि सङ्घर्ष गरिरहेका श्रमिकहरूको सम्मान र आत्मनिर्भर नेपालको सपनालाई बलियो साथ दिएको भन्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले महिला अधिकार, लैङ्गिक समानता र महिला सशक्तिकरणलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 8औं राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा दिनुभएको शुभकामना सन्देशमा उहाँले नेपालको संविधानले महिलाको हकलाई मौलिक हकका रूपमा सुनिश्चित गर्दै राज्यका सबै निकायमा समानुपातिक तथा समावेशी प्रतिनिधित्व र अर्थपूर्ण सहभागिताको प्रत्याभूति गरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री शाहले बालविवाह, छाउपडी, दाइजो तथा तिलक लगायतका कुप्रथा तथा लैङ्गिक, घरेलु र डिजिटल हिंसाको अन्त्यका लागि कानूनी व्यवस्थासँगै सामाजिक सचेतना अभिवृद्धि आवश्यक रहेको बताउनुभयो। महिला अधिकारको संरक्षण र प्रवर्धनका लागि राज्य, समुदाय तथा सरकारवाला सबै पक्षको सक्रिय सहकार्य आवश्यक रहेकामा उहाँले जोड दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा पुनर्गठन र पुनर्जागरण ल्याइने भन्दै निराशा र पलायनको बाटो नरोज्न आग्रह गर्नुभएको छ। पार्टी छाडेकाहरूलाई सम्बोधन गर्दै ओलीले अन्तर्पार्टी निर्देशन मार्फत इतिहासका विभिन्न कालखण्डमा गम्भीरभन्दा गम्भीर चुनौतीलाई सामना गर्दै पार्टी राष्ट्रिय राजनीतिको केन्द्रीय भूमिकामा स्थापित भएको विगत सम्झाउनु भएको छ। निर्वाचनमा बेहोर्नु परेको गम्भीर पराजयका कारणले पार्टीको एउटा हिस्सा निराश र पलायन हुन खोजेको अवस्था छ। यस प्रकारको अवस्थामा सुधार ल्याउनु र पार्टी पंक्तिमा आशाको संचार जागृत गर्नु आवश्यक छ। पार्टी समीक्षाको चरणमा रहेको हुँदा केन्द्रीय कमिटिको बैठकबाट पार्टी पुनर्गठन र पुनर्जागरणको कार्य योजना अघि बढाइनेछ। पार्टी सदस्यता नवीकरणको प्रक्रियाबाट नै त्यो काम अघि बढाउनेछ। जतिसुकै गम्भीर समस्या भए त्यसको समाधान सम्भव छ। चुनौती जतिसुकै जटिल भए पनि त्यसको पनि सामना गर्न सकिन्छ। इतिहासका विभिन्न कालखण्डमा गम्भीरभन्दा गम्भीर चुनौतीलाई सामना गर्दै पार्टी राष्ट्रिय राजनीतिको केन्द्रीय भूमिकामा स्थापित गरिएको हो भन्ने सत्यलाई मनन गरेर पार्टी काममा सक्रियताका साथ जुट्न म सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु, उहाँले भन्नुभएको छ। यतिबेला पार्टी र आन्दोलन सामु गम्भीर चुनौती खडा भएको उहाँको विश्लेषण छ। लामो बलिदानीपूर्ण संघर्षबाट प्राप्त भएको नेपालको संविधान नै संकटमा रहेको चित्रण उहाँले गर्नुभएको छ। लोकतान्त्रिक गणतन्त्रको भविष्य संकटमा रहेको उहाँले दावी गर्नुभएको छ। संसदीय लोकतन्त्रको हुर्मत लिने काम वर्तमान सरकारबाट भएको उहाँले आरोप लगाउनु भएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले सरकारले सार्वजनिक गरेको आउँदो आर्थिक वर्षको बजेटले देशको अर्थतन्त्र र बजारलाई चलायमान बनाउन सकारात्मक भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको छ। आयकरको दरमा गरिएको सुधार, मध्यम आय स्तरका नागरिकलाई प्रोत्साहन र युवा लक्षित कार्यक्रमहरूलाई बजेटका सकारात्मक पक्षका रूपमा लिएको अध्यक्ष श्रेष्ठको भनाइ छ। सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिएका प्रोत्साहनका कार्यक्रमहरूले डिजिटल अर्थतन्त्रमा राम्रो प्रभाव पार्ने उहाँको भनाइ छ। लगानी सुरक्षाका लागि कर्जा असुली ऐन अगाडि बढाउने र पूर्वाधार परियोजनाका अवरोध हटाउन सनसेट क्लज ल्याउने सरकारको घोषणालाई निजी क्षेत्रले स्वागत गरेको छ। अध्यक्ष श्रेष्ठले निर्माण क्षेत्रलाई उद्योगहरूको उद्योग भन्दै यो क्षेत्र चलायमान हुँदा मात्र सिमेन्ट, फलामे डन्डी र टायल लगायत सहायक उद्योगहरू फस्टाउने बताउनुभयो। उद्योगीहरूका अनुसार सरकारले बजेट मार्फत समस्याग्रस्त साना तथा मझौला उद्योगलाई कर राहत दिएको छ। भ्याट तथा अन्तशुल्कमा दर्ता भएर पनि कर दाखिला नगरेका व्यवसायीले 2083 साल पुष मसान्तभित्र बाँकी कर र 1% थप रकम बुझाएमा सम्पूर्ण ब्याज, जरिवाना र थप दस्तुर पूर्ण रूपमा मिनाहा हुनेछ। यसअघि कर विवरण ढिलो बुझाए बापत मासिक 1000 रुपैयाँ जरिवाना लाग्थ्यो भने बाँकी करमा 15% दरले ब्याज र त्यही बराबर थप शुल्क तिर्नु पर्थ्यो। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिम्सिनाले निर्वाचनका क्रममा जनता सामु गरिएका प्रतिबद्धता कार्यान्वयन गर्नु सरकार र जनप्रतिनिधिहरूको प्रमुख दायित्व रहेको बताउँदै वर्तमान सरकार त्यसतर्फ दृढतापूर्वक अघि बढिरहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम पालिका अधिवेशनका अवसरमा ताँदी गाउँपालिका 5 मा आयोजित कार्यक्रममा संचार मन्त्री तिम्सिनाले आगामी आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत गरिएको बजेट युवा पुस्ताको सुशासन, समृद्धि र परिवर्तनको आकांक्षालाई सम्बोधन गर्ने गरी निर्माण गरिएको दावी गर्नुभयो। उहाँले बजेटले मुलुकको अर्थतन्त्रलाई आगामी दिनमा कुन दिशातर्फ अघि बढाउने भन्ने स्पष्ट मार्गचित्र प्रस्तुत गरेको उल्लेख गर्दै सरकारका प्राथमिकता, राजस्व नीति तथा दीर्घकालीन विकास दृष्टिकोण समेत स्पष्ट रूपमा समेटिएको बताउनुभयो। भाडाको रूपमा प्रयोग हुने विद्युतीय ई रिक्सा र दुई पाङ्ग्रे सवारी साधनमा पनि अब वार्षिक आयकर लाग्ने भएको छ। सरकारले आर्थिक विधेयक 2083 मार्फत यस्तो व्यवस्था गरेको हो। नयाँ व्यवस्था अनुसार भाडाको रूपमा प्रयोग हुने विद्युतीय ई रिक्सा र दुई पाङ्ग्रे सवारी साधनलाई पनि थप गर्दै वार्षिक आयकर लाग्ने व्यवस्था गरिएको हो। यसअनुसार विद्युतीय ई रिक्साको हकमा 3500 र दुई पाङ्ग्रे सवारी साधनको हकमा 3000 रुपैयाँ वार्षिक आयकर तोकिएको छ। यससँगै अब ई रिक्सा र दुई पाङ्ग्रे सवारी कालो प्लेटमा दर्ता गर्न बाटो खुल्ला भएको छ। यससँगै राइड सेयरिङहरूलाई पनि कालो नम्बर प्लेटमा लैजान बाटो खुलेको छ। अहिलेसम्म चार पाङ्ग्रे सवारी साधन मात्रै कालो नम्बर प्लेट भाडा सवारीको रूपमा दर्ता हुने व्यवस्था रहेकामा बालेन नेतृत्वको सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयक 2083 मार्फत यस्तो व्यवस्था गर्नुभयो। यो आयकर शुल्क सवारी साधन दर्ता वा नवीकरणको समयमा बुझाउनु पर्नेछ। त्यसै भाडाको रूपमा प्रयोग हुने सवारी साधनको वार्षिक आयकर समेत वृद्धि गरिएको छ। नेपाली कंग्रेसका सभापति गगन थापाले आउँदो पालिका चुनावमा पार्टीबाट उम्मेद्वार हुन लिडरसिप एकाडेमीमा भर्ना भएर कोर्स पूरा गर्नु अनिवार्य हुने बताउनु भएको छ। नेपाल थारू संघको प्रथम महाधिवेशनमा उद्घाटन सत्रमा बोल्दै सभापति थापाले लिडरसिप एकाडेमीको कोर्स पूरा नगरेका नेतालाई उम्मेद्वार नबनाइने बताउनुभयो। उहाँका अनुसार लिडरसिप एकाडेमी भनेको नेतृत्वको छुट्टै युनिट हो, जसमा केही दिनमा खुल्ला आह्वान हुनेछ। 753वटै पालिकाको अध्यक्ष वा मेयरको पदमा प्रतिस्पर्धा गर्न अनिवार्य रूपमा लिडरसिप एकाडेमीमा भर्ना भएर कोर्स पूरा गर्नुपर्ने उहाँको भनाइ छ। नयाँ उम्मेद्वार वा दोहोरिन चाहने सबैका लागि कोर्स आवश्यक रहेको उहाँको भनाइ छ। यसपटक 753 पालिका मध्ये कम्तीमा पनि 100वटा पालिकामा मेयर वा अध्यक्ष महिला उम्मेद्वार बनाउने पार्टीको तयारी रहेको भन्दै सभापति थापाले कोर्स पूरा गर्न महिलाहरूलाई आग्रह गर्नुभएको छ। गैर आवासीय नेपाली संघका पूर्व कोषाध्यक्ष हिक्मत थापाले दक्षिण अफ्रिका र ब्राजिल दूतावास बन्द गर्ने सरकारको निर्णयमा दुःख लागेको बताउनु भएको छ। एक विज्ञप्ति दिँदै थापाले सरकारले बजेट भाषण मार्फत ती दूतावास बन्द गर्ने निर्णय गरेकामा दुःख व्यक्त गर्नुभयो। ती दूतावासलाई दक्षिण व्यापार, लगानी व्यापार र आर्थिक अवसर सृजनाका आधारमा बनाउन सकिए नेपालको समृद्धिलाई टेवा पुग्थ्यो। उहाँले भन्नुभएको छ, दूतावास व्यय केन्द्र मात्र होइनन्, आयको अवसरका रूपमा पनि लैजान सकिन्छ। अबको समय दूतावासले आर्थिक कूटनीतिमा बढी केन्द्रित हुनुपर्ने उहाँले बताउनुभयो। आर्थिक समृद्धि द्रुत गतिमा बढेका र भविष्यका आर्थिक केन्द्र बनिरहेका दक्षिण अफ्रिका र ब्राजिल, जो आफै पनि विशाल अफ्रिका र दक्षिण अमेरिका महादेशका आर्थिक केन्द्र समेत हुन्। अफ्रिका र दक्षिण अमेरिका जहाँ नेपाली डायस्पोरा पनि बढ्दो क्रममा छ र स्थापित हुँदैछ, उहाँले लेख्नु भएको छ। त्यहाँको डायस्पोराका समस्या अझै पनि नेपाल राज्यको पहुँच बाहिर रहेको उल्लेख गर्दै उहाँले लेख्नु भएको छ, जहाँ गैर आवासीय नेपालीहरूले राज्यको उपस्थिति अझै पनि धेरै आवश्यक रहेको महसुस गरेका छन् र थप उपस्थितिको माग राख्दै आएका छन्, त्यहाँ भएका दूतावास पनि बन्द हुनु दुःखद हो। सभामुख डोलप्रसाद अर्यालले देशलाई समृद्ध, सुशासित र भ्रष्टाचार मुक्त बनाउन सबै क्षेत्रको सक्रिय भूमिका आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सरकार गलत दिशामा गएमा वा काम गर्नमा ढिलाइ भएको अवस्थामा घन्टी बजाएर सचेत गराउन आग्रह गर्नुभयो। कानून निर्माण प्रक्रियामा सुझाव दिन र सरकारका कमजोरीप्रति समयमै सचेत गराउन उहाँको आग्रह थियो। कानून निर्माण व्यवस्थापिकालाई सघाउने सुझाव दिने, कहाँ कस्तो कानून चाहिन्छ, कस्तो कानून बनाएमा देशको जनता खुसी हुन सक्छन्, सुखी हुन सक्छन्, यो देश समृद्ध हुन सक्छ, त्यो बाटो तपाईहरूले देखाउनुपर्छ। तपाईहरूले जसरी लायन्स क्लबमा बिहानै उठेर घन्टी बजाउने गर्नुहुन्छ, अर्यालले भन्नुभयो, अब सरकारलाई पनि घन्टी बजाइदिनुहोला कि यहाँनिर गलत हुँदैछ, यो छिटो गर्नुहोस्, यसरी काम गर्नुहोस्, यसरी गर्नुपर्छ, जनताको माग यो हो, आजको जनताको आवश्यकता यो हो। यसैगरी कानून निर्माणमा पनि प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यलाई पनि तपाईहरूले घचघच्याउनुहोस्, उहाँले भन्नुभएको छ। सभामुख अर्यालले देशमा सुशासन स्थापना, भ्रष्टाचार नियन्त्रण र आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य वर्तमान पुस्ताले नै पूरा गर्नुपर्नेमा जोड दिनुभएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% मूल्य अभिवृद्धि कर भ्याट लगाउने निर्णय गरेको भन्दै त्यसलाई तत्काल फिर्ता लिन माग गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै घिसिङले उक्त निर्णय आम उपभोक्ताको हित विपरीत, ऊर्जा रूपान्तरणको लक्ष्य विपरीत तथा स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको उपयोग बढाउने राष्ट्रिय अभियान विपरीत रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% दरले मूल्य वृद्धि अभिवृद्धि कर भ्याट लगाउने निर्णय गरेको छ। यो निर्णय आम उपभोक्ताको हित विपरीत, ऊर्जा रूपान्तरणको लक्ष्य विपरीत र स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको उपयोग बढाउने राष्ट्रिय अभियान विपरीत रहेको छ। उहाँले नेपालमा विद्युत पहुँच विस्तारसँगै घरायसी प्रयोजनका लागि विद्युतको प्रयोग बढ्दै गएको उल्लेख गर्दै खाना पकाउने, पानी तताउने लगायतका कार्यमा विद्युतको प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने समयमा सरकारले अतिरिक्त करको भार थपेर उपभोक्तालाई दण्डित गर्ने प्रयास गरेको टिप्पणी गर्नुभयो। सरकारको पछिल्लो निर्णय अनुसार निजी अस्पतालमा आकस्मिक बाहेक स्वास्थ्य बीमाको सेवा अब कटौती भएको छ। स्वास्थ्य बीमा कार्यक्रम गम्भीर संकटमा धकेलिएको संकेत गर्दै स्वास्थ्य बीमा बोर्डले यसअघि गएको 12 गते निजी अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बीमा सेवा स्थगित गर्ने निर्णय गरेको सूचित गरेको थियो। सूचनामा अबदेखि अर्को निर्णय नभएसम्मका लागि निजी स्वास्थ्य संस्थाबाट प्रदान हुँदै आएको स्वास्थ्य बीमा सम्बन्धी सेवा आकस्मिक बाहेक बन्द हुने उल्लेख छ। जेठ 11 गते बसेको बोर्डको बैठकले यो निर्णय गरेको थियो। यो निर्णय कार्यान्वयनसँगै देशभर स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध रहेका सयौं निजी अस्पताल, मेडिकल कलेजबाट बीमित नागरिकले पाउँदै आएको परीक्षण, ओपीडी सेवा, औषधि सेवा तथा अन्य नियमित सेवा प्रभावित हुनेछ। बीमा बोर्डका अनुसार सेवा प्रदायक संस्थानलाई 15 अर्बभन्दा धेरै बक्यौता तिर्न बाँकी छ। निजी अस्पतालले पनि लामो समयदेखि सरकारले स्वास्थ्य बीमा बापतको भुक्तानी नगरेको, दावी रकम अड्काएको तथा प्रक्रियागत झन्झट बढाएको गुनासो गर्दै आएका थिए। तर निजी अस्पतालमा स्वास्थ्य बीमाको सेवा बन्द गर्ने निर्णयबाट सेवाग्राही मार्कामा परेका छन्। उनीहरूले निर्णय पुनर्विचार गरी बीमा कार्यक्रमलाई निरन्तरता दिन आग्रह पनि गरेका छन्। नेकपा एमाले स्थानीय तह र प्रदेशको आसन्न निर्वाचनलाई लक्षित गर्दै पार्टी जागरण अभियान सुरु गरेको घोषणा गरेको छ। यो अभियान सफल पार्न केन्द्रीय पदाधिकारी बाहेकका सबै केन्द्रीय सदस्यहरूलाई पालिका केन्द्रित जिम्मेवारी तोकिएको छ। गत जेठ 4 गतेबाट सुरु भएर 8, 9 र 10 गते भएको केन्द्रीय सचिवालयको बैठकका निर्णयलाई मातहतका कमिटिमा प्रेषित गर्न पार्टी अध्यक्ष केपी शर्मा ओलीले अन्तरपार्टी निर्देशन 2 जारी गर्दै यो अभियान घोषणा गर्नुभएको हो। गणतन्त्र दिवसका दिन जेठ 15 गतेको मितिमा जारी दिएको अपानीमा नेताहरूको जिम्मेवारीको विस्तृत खाका उल्लेख गरिएको छ। पार्टीका केन्द्रीय सदस्यहरूलाई जनसंगठन इन्चार्ज तथा विभागका प्रमुख तोकिए पनि उनीहरूलाई आफ्नो पालिकाको समेत जिम्मेवारी तोकिएको छ। केन्द्रीय सदस्यहरू मात्रै पालिका केन्द्रित अभियानमा अपर्याप्त रहेकोले केन्द्रीय निकायका सदस्य तथा अगुवा कार्यकर्तालाई समेत यो जिम्मेवारी तोकिएको छ। जेनजी आन्दोलनका बन्दीहरूलाई तत्काल रिहा गर्न माग गर्दै विभिन्न युवा समूह र अभियन्ताले संयुक्त प्रेस विज्ञप्ति जारी गरेका छन्। आन्दोलनका क्रममा पक्राउ परेका सयौं युवाहरू अझै पनि विभिन्न मुद्दामा थुनामा रहेको विषयप्रति उनीहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। विज्ञप्ति अनुसार गत भदौ 23 र 24 गते भएको ऐतिहासिक जेनजी आन्दोलन सुशासन र लोकतान्त्रिक अधिकारका लागि युवाहरूले उठाएको नागरिक आवाज, तर सो समयमा राज्यले अत्याधिक बल प्रयोग र दमन गर्दा दर्जनौं प्रदर्शनकारीले ज्यान गुमाएका थिए भने हजारौं घाइते र सयौं पक्राउ परेका थिए। आन्दोलनमा सहभागी भएकै आधारमा मात्रै युवाहरूमाथि 900 भन्दा बढी मुद्दा चलाइएको, करोडौंको बिगो र वर्षौं कैद माग गरिएको भन्दै युवा समूहहरूले आपत्ति जनाएका छन्। यो कदम संविधानको धारा 17 द्वारा प्रदत्त विचार, अभिव्यक्ति र शान्तिपूर्ण प्रदर्शनको स्वतन्त्रमाथिको गम्भीर हस्तक्षेप भएको उनीहरूको ठहर छ। यसका साथै राज्यको यस शैलीले संविधानको धारा 18, 20, 24, 38 र 39ले सुनिश्चित गरेका क्रमशः समानता, न्याय, यातना विरुद्धको हक तथा महिला र बालबालिकाको अधिकारको समेत धज्जी उडाएको विज्ञप्तिमा उल्लेख छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीले महिला अधिकारको संरक्षण, प्रवर्धन र सशक्तिकरणप्रति सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। आठौं राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री वादीले संविधानले सुनिश्चित गरेका महिला अधिकारहरूको प्रभावकारी कार्यान्वयन आजको प्रमुख आवश्यकता रहेको बताउनुभयो। उहाँले नेपाली महिलाले लोकतन्त्र, सामाजिक न्याय, मानव अधिकार तथा राष्ट्रिय स्वाधीनताका आन्दोलनमा पुर्याएको योगदान गौरवपूर्ण रहेको उल्लेख गर्दै वर्तमान अधिकारहरू ऐतिहासिक संघर्ष, त्याग र योगदानको उपलब्धि भएको बताउनुभयो। उहाँले भन्नुभयो, नेपालको संविधानले महिलालाई समानता, सम्मान, सहभागिता, मौलिक हक प्रदान गरेको छ र संविधानको धारा 38ले महिलामाथि हुने सबै प्रकारका विभेद, हिंसा अन्त्य गर्दै सम्मान, वंशीय हक, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको हक र राज्यका सबै संरचनामा समानुपातिक समावेशी सहभागिताको अधिकार सुनिश्चित गरेको छ। मन्त्री वादीले सरकारद्वारा शिक्षा, स्वास्थ्य, रोजगार, उद्यमशीलता, सामाजिक सुरक्षा तथा जीविकोपार्जन सुधारका कार्यक्रमहरू सञ्चालन भइरहेको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पताल भर्ना हुनुभएको छ। अस्वस्थ भएपछि उहाँ अस्पताल भर्ना हुनुभएको प्रचण्डका मुख्य स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिनुभयो। उहाँलाई निमोनिया भएपछि मेडिसिटी अस्पताल भर्ना गराइएको छ। निमोनियाको उपचार अस्पताल नै भर्ना भएर गर्दा राम्रो हुने सुझावपछि अस्पतालमै राखिएको उहाँले बताउनुभयो। उहाँले अहिले स्वास्थ्य अवस्था सामान्य रहेको बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सूचना प्रविधि अर्थात् आइटीको ज्ञान बिना अबको युगमा राजनीतिक नेतृत्व गर्न असम्भव रहेको बताउनु भएको छ। राजधानीमा आयोजित जनवर्गीय संगठन समन्वय मोर्चाको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले पार्टीलाई आधुनिक र प्रविधि मैत्री बनाउनुको विकल्प नरहेको सुनाउनुभयो। सम्बोधनका क्रममा सहसंयोजक नेपालले पार्टीका कतिपय पुराना नेताहरू प्रविधिमा निकै कमजोर रहेको प्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले प्रविधि नबुझ्ने नेताहरूले चाँडै आफूलाई परिष्कृत गर्नुपर्ने धारणा राख्नुभयो। नेता नेपालले पछिल्लो समय सामाजिक सञ्जालको लहरमा आएका नयाँ शक्तिहरूप्रति लक्षित गर्दै लोकतन्त्रवादी पपुलिजमको आयु छोटो हुने दावी गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्मबाट उदाएका शक्तिहरू स्थानीय तहको चुनाव नआउँदै तल खस्न सक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता पुनले डिजिटल लहरबाट उदाएका शक्तिहरू दिगो नहुने र छिटै ओह्रालो लाग्ने दावी गर्नुभएको छ। अहिले यति तीव्र गतिमा आएको आन्दोलन त्यस्तै तीव्र गतिमा नै जान सक्छ। यो निर्वाचन गयो लग्यो, 2082 सकियो होइन, स्थानीय चुनाव जाँदा नजाँदै पनि तल झर्न सक्छ उहाँले भन्नुभयो। उहाँले पुरानै स्थापित दलहरूले देश सम्हाल्ने अवस्था पनि आउन सक्ने दावी गर्नुभएको छ। नेकपाले तरिका पुर्याएर क्रान्तिकारी ढंगले गए फेरि छिटै नयाँ भन्नेहरू कोल्याप्स हुने उहाँले बताउनु भएको छ।
कुशीनगरबाट उद्धार गरिएका 453 जना नेपालीलाई बेलहिया नाका हुँदै स्वदेश फर्काइएको छ। भारतीय प्रहरीको सहयोगमा लुम्बिनी प्रदेश प्रहरी र जिल्ला प्रहरी कार्यालय रूपन्देहीको टोलीले कुशीनगर पुगेर उनीहरूको उद्धार गरेको हो। उद्धार गरिएकाहरूलाई भारतको सुनौली हुँदै बेलहिया नाकाबाट भैरहवा ल्याइएको प्रहरीले जनाएको छ। रूपन्देहीका प्रहरी प्रमुख एसपी जनकबहादुर शाहीका अनुसार भारतीय राजदूतावासको समन्वय तथा एसएसपी प्रकाश मल्लको नेतृत्वमा खटिएको नेपाल प्रहरीको टोलीले उनीहरूको उद्धार गरेको हो। उद्धार गरिएका मध्ये करिब 100 जना महिला रहेको रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी जनकबहादुर शाहीले जानकारी दिनुभयो। उहाँले शंकास्पद 9 जनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान थालिएको पनि जानकारी दिनुभएको छ। कुशीनगरमा लुम्बिनी प्रदेश, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशका युवा युवतीलाई जागिर दिने भन्दै 2500 देखि 5000 रकम लिएर फारम भराउने, तालिम बापत पनि रकम लिने गरेको पाइएको छ। त्यस्तै कतिपयलाई न्यून तलबमा रोजगारी दिएर अधिकांशलाई जागिरको आश्वासनमा अल्झाएर बन्धक बनाएर राख्ने गरेको उजुरीका आधारमा कुशीनगर पुगेर उद्धार गरिएको रूपन्देही प्रहरीले जनाएको छ। खानी तथा भूगर्भ विभागले पेट्रोलियम उत्पादनका लागि दोस्रो चरणको सम्झौताको गृह कार्य सुरु गरेको छ। व्यावसायिक उत्खननका लागि विभाग र चाइना जियोलोजिकल सर्वे बीच थप सम्झौताका लागि आन्तरिक तयारी भइरहेको छ। चीन सरकारको प्राविधिक सहयोगमा सञ्चालित पेट्रोलियम अन्वेषण परियोजनाले दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पहिलो चरणको ड्रिलिङ र अन्वेषण कार्य सम्पन्न गरेको जनाएको छ। व्यावसायिक उत्पादन सुरु गर्न विभागले सरकारसँग आवश्यक समन्वय गरिरहेको छ। चीनको प्राविधिक टोलीसँगको सहकार्यमा seismic survey, geological survey, magneto telluric survey र जियोकेमिकल स्याम्पलिङ सर्वे सम्पन्न भएको परियोजनाका निमित्त प्रमुख धर्मराज खड्काले जानकारी दिनुभयो। सरकारले झापाको मेचीनगरमा राष्ट्रिय आवास कम्पनी लिमिटेड अन्तर्गत आवासीय परियोजना सञ्चालन गर्न पहिलो चरणमा 100 भवन निर्माण गरी सर्वसाधारणलाई बिक्री गर्ने भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2083-84 को बजेटमा उक्त परियोजना अन्तर्गत भवन निर्माण गरिने उल्लेख छ। मेचीनगरमा 2049 सालदेखि सरकारी स्वामित्वको राष्ट्रिय आवास कम्पनीले सार्वजनिक जग्गाको व्यवस्थापन गर्दै आएको छ। नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष विष्णुप्रसाद घिमिरेले हदबन्दी सम्बन्धी कानूनी जटिलताका कारण घर जग्गा तथा आवास क्षेत्रमा करिब 2 खर्ब रुपियाँ बराबरको सम्पत्ति रोक्का रहेको बताउनु भएको छ। नेपाल जग्गा तथा आवास विकास संघको 19औं वार्षिक साधारण सभामा बोल्दै उहाँले हदबन्दी सम्बन्धी कित्ता काटका व्यवस्था आगामी साउनदेखि लागू हुने नियमावलीको प्रतीक्षा नगरी अध्यादेश मार्फत तत्काल कार्यान्वयनमा ल्याउन सरकारसँग माग गर्दै आएको बताउनु भएको छ। घिमिरेले संयुक्त आवास तथा अपार्टमेन्टका सामुदायिक प्रयोगका खुल्ला क्षेत्र कुनै पनि शुल्क नलिई नेपाल सरकारको नाममा ल्याउनुपर्छ भनेर माग गरेको समेत बताउनुभयो। एकातिर गर्मी छल्न आएका भारतीय पर्यटक, अर्कातिर 4 दिन लामो सार्वजनिक बिदा परेकाले पर्यटकीय राजधानी पोखरामा यतिबेला पर्यटकको चहल पहल बढेको छ। लेकसाइड लगायत क्षेत्रका होटल पाहुनाले भरिभराउँछन्। होटल संघ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले यसबीचमा होटलको अकुपेन्सी 90% सम्म पुगेको बताउनुभयो। चैतदेखि जेठसम्मको समयलाई पदयात्राका लागि पनि उपयुक्त मानिन्छ। यो दोस्रो मुख्य पर्यटकीय याम पनि हो। सरकारले हप्तामा 2 दिन बिदा दिन सुरु गरेपछि आन्तरिक पर्यटन गतिविधि बढेको अध्यक्ष सुवेदीले बताउनुभयो। सरकारको उक्त निर्णयबाट पर्यटन क्षेत्रलाई चलायमान बनाइराख्न मद्दत पुग्ने उहाँको भनाइ छ। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेटका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरू प्रदेश सभामा प्रस्तुत गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले सदनमा प्रस्तुत गरेको उक्त प्रस्तावमाथि भएको छलफलमा सत्तापक्ष र प्रतिपक्ष दुवैतर्फका सांसदहरूले सरकारको कार्यशैली र प्राथमिकतामाथि नै आलोचनात्मक टिप्पणी गरेका छन्। विशेष गरी पर्यटन, राजस्व संकलन, पुँजीगत खर्चको अवस्था र प्रदेशको पहिचानका रूपमा रहेको सगरमाथालाई सरकारले बिर्सिएको भन्दै सांसदहरूले मन्त्रीको ध्यानाकर्षण गराएका थिए। संसदमा सत्तापक्षकै दल नेकपा एमालेका सांसद रेवती रमण भण्डारीले सरकारले प्रस्तुत गरेको सिद्धान्त र प्राथमिकतामा शब्दकोश राम्रो भए पनि यथार्थताको धरातल कमजोर रहेको टिप्पणी गर्नुभयो।
सुदूरपश्चिम प्रदेश विकास परिषदको चौथो बैठकले दोस्रो पञ्चवर्षीय योजनाको मस्यौदा पारित गरेको छ। शनिबार परिषदका अध्यक्ष तथा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको अध्यक्षतामा बसेको बैठकले योजनाको मस्यौदा पारित गरेको हो। यो निर्णयसँगै अब उक्त मस्यौदा मन्त्री परिषदमा पेश गरिनेछ। प्रदेश नीति तथा योजना आयोगद्वारा आर्थिक वर्ष 2083-84 देखि 87-88 सम्मका लागि तयार गरिएको उक्त योजना विभिन्न आधारहरूमा टेकेर निर्माण गरिएको हो। योजनाको तयारीमा पहिलो पञ्चवर्षीय योजनाको समीक्षा, नेपाल सरकारको 16औं योजना, संविधान, ऐन, नियम, आर्थिक सर्वेक्षण तथा विभिन्न सरोकार भएकाहरूसँगको व्यापक छलफलबाट आएका सुझावलाई समेटिएको नीति तथा योजना आयोगका सदस्य निप बहादुर सुनारले जानकारी दिनुभएको छ। नेपाली कांग्रेसको संस्थापन इतर समूहका नेताहरू नेपाल थारू संघ प्रथम महाधिवेशनमा अनुपस्थित भएका छन्। अध्यक्ष शिवनारायण महतो गुरौले आमन्त्रण गर्नुभएको पनि इतर समूहका नेताहरू सानेपामा सुरु भएको महाधिवेशनमा भने अनुपस्थित भएका थिए। अध्यक्ष महतोले इतर समूहका नेताहरू पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला लगायतकालाई आमन्त्रण गरेको जानकारी दिनुभयो। उहाँका अनुसार निवर्तमान कार्यवाहक सभापति खड्काले महाधिवेशनमा उपस्थित हुन नसकिने जवाफ दिनुभएको थियो। अर्का नेता कोइरालासँग पनि आफूले निमन्त्रणा दिनका लागि भेटको समय नै नपाएको महतोको भनाइ छ। उहाँले अरू व्यक्ति मार्फत कोइरालालाई निमन्त्रणा पत्र पठाएको बताउनुभयो। राप्रपाका महामन्त्री धवल शमशेर राणा नयाँ पार्टी गठनको होमवर्कमा जुट्नु भएको छ। उहाँले राप्रपा महामन्त्री पद परित्यागको घोषणा गरेर पार्टी गठन गर्ने तयारी गर्नुभएको छ। विगत लामो समयदेखि राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको कार्यशैलीप्रति असन्तुष्टि पोख्दै आउनुभएका उहाँले नयाँ पार्टी निर्माणको प्रयोजनका लागि राजधानीको एक्लो प्यागोडामा निकटस्थको भेला बोलाउनु भएको छ। उक्त भेलाबाट औपचारिक रूपमा आफूहरूको बाटो तय हुने पनि उहाँको निकट नेता दमन बस्नेतले जानकारी दिनुभएको छ। अमेरिकाको भर्जिनिया स्थित मनासास पार्कबाट नेपाली नर्स ममता काफ्ले भट्ट बेपत्ता भएको झण्डै 2 वर्षपछि यस प्रकरणमा नयाँ फरेन्सिक प्रमाण फेला परेको छ। सन् 2024को जुलाई अगस्त महिनामा आफ्नो घरबाट रहस्यमय रूपमा बेपत्ता भएकी 28 वर्षीय ममताको खोजी र अनुसन्धानका क्रममा एउटा आराबाट मानव कपाल र रौका टुक्राहरू फेला परेका छन्। भर्जिनियाको फरेन्सिक विज्ञान विभागका अनुसन्धानकर्ताहरूले बरामद गरेका यी प्रमाणहरूलाई अहिले राज्यका अधिकारीहरूले थप परीक्षण गरिरहेका छन्। फक्स 5ले प्राप्त गरेको अदालतको नयाँ दस्तावेज अनुसार फरेन्सिक अनुसन्धानकर्ताले उक्त आराबाट सङ्कलन गरिएका प्रमाणहरूको विस्तृत विश्लेषण गरेका छन्। वैज्ञानिकहरूले परीक्षण गरेका सामग्रीहरूमा 3वटा कपाल, 13वटा कपालका टुक्रा, केही रेसा र फोहोरका कणहरू रहेका छन्। अनुसन्धानकर्ताहरूले सुरुमा यी प्रमाणहरूको भिजुअल परीक्षण गर्नका साथै स्टेरियो माइक्रोस्कोपी प्रविधिको प्रयोग गरेका थिए र त्यसपछि थप फरेन्सिक विश्लेषण अगाडि बढाएका हुन्। अदालतको अभिलेख अनुसार आरामा फेला परेका 3वटा मानव कपाल न्युक्लियर डीएनए परीक्षणका लागि उपयुक्त हुन सक्ने देखिएको छ। ती कपाललाई थप विस्तृत परीक्षणका लागि फरेन्सिक बायोलोजी सेक्सनमा पठाइएको छ। यद्यपि त्यहाँ भेटिएका अन्य 13वटा कपालका टुक्रा भने न्युक्लियर डीएनए परीक्षणका लागि उपयुक्त नभएको फरेन्सिक अधिकारीहरूले जनाएका छन्। आराबाट बरामद गरिएका ती कपालहरू अहिले राज्यको सेन्ट्रल ल्याबोरेटरीमा थप डीएनए विश्लेषणको प्रक्रियामा रहेका छन्। मुलुकभित्र 2वटा सुरुङ मार्ग निर्माण सम्पन्न भई सञ्चालनको अन्तिम तयारीमा पुगेका बेला सरकारले थप स्थानमा सुरुङ मार्ग निर्माण गर्ने योजना अगाडि बढाएको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग निर्माण सम्पन्न भइसकेको छ। सो सुरुङ मार्ग सञ्चालनका लागि आवश्यक प्राविधिक तयारीको काम भइरहेको छ। सिद्धबाबा सुरुङ मार्ग निर्माण सम्पन्न गरी आगामी असोजदेखि सञ्चालनमा ल्याउने तयारी छ। काठमाडौँ तराई मधेस द्रुत मार्गमा पनि 6वटा सुरुङ निर्माणको क्रममा छन्। सहज यातायात सञ्चालनका लागि सरकारले आगामी आर्थिक वर्षको बजेटमा सुरुङ मार्गलाई विशेष प्राथमिकतामा राखेको छ। आगामी आर्थिक वर्षको बजेटमा सरकारले टोखा छहरे सुरुङ मार्गको विस्तृत सम्भाव्यता अध्ययन गर्ने विषयलाई समावेश गरेको छ। सो सुरुङ मार्गको चिनिया पक्षले प्रारम्भिक तहको सबै अध्ययन गरिसकेको छ। कर्णालीको जनजीवन सहज बनाउन जाजरकोटको मूल मासदेखि जुम्लाको टोप्लासम्म सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्ने योजना बजेटमा समावेश गरिएको छ। त्यस्तै खुरकोट चियाबारी, थानकोट चितलाङ, मझिमटार शक्तिखोर र चिसापानी बबई सुरुङ निर्माण सम्बन्धी अध्ययन गर्ने उल्लेख छ। नागढुङ्गा नौबिसे सिस्ने खोला सुरुङ मार्गको कुल लम्बाई 2688 मिटर रहेको छ। सो सुरुङ मार्ग निकट भविष्यमा नै सञ्चालनमा आउने तयारी छ।
खोटाङ र ओखलढुङ्गा सीमा दुधकोशी स्थित रभुवा घाटबाट निर्माण गर्ने भनिएको 670 मेगावाट क्षमताको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजना आगामी वर्षको बजेटमा समेटिएको छ। प्रस्तुत वार्षिक 2083-84 को आगामी बजेट भाषणमा सो आयोजना समावेश भएपछि काम अघि बढ्ने निश्चित भएको हो। खोटाङको रावाबेसी गाउँपालिका 3 लामी डाँडा र ओखलढुङ्गाको चिसङ्खु गढी गाउँपालिका 6 भदौरे सीमामा पर्ने रबुवा घाटमा प्रस्तावित आयोजनाका लागि डाक्टर स्वर्णिम वाग्लेको बजेट भाषणमा सरकारले प्राथमिकताका साथ अगाडि बढाउने विषयमा समावेश गर्नुभएको छ। आयोजना सञ्चालन गर्न आगामी आर्थिक वर्षमै ठेक्का आह्वान गरेर काम अगाडि बढाउने वाग्लेको बजेट भाषणमा उल्लेख छ। सो आयोजना निर्माण गर्नका लागि तत्कालीन अर्थमन्त्री वर्षमान पुनले सरकार र लगानीकर्ताबीच सहमति जुटाउनु भएको थियो। रामाबेसी गाउँपालिका अध्यक्ष फटिक कुमार श्रेष्ठका अनुसार 4 दशक अघि नै त्यही विद्युत उत्पादन गर्ने बहुद्देशीय जलविद्युत आयोजना निर्माण गर्न सम्भाव्यता अध्ययन भएको थियो। एसियाली विकास बैंक ADB लगायत वित्तीय संस्थाहरूले लगानी गर्ने जनाए पनि 43 वर्ष अघि अध्ययन गरेर उत्पादन गर्ने भनिएको सो आयोजना विभिन्न कारणले अलपत्र परेको छ। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालनमा रहेका 1186वटा सहकारी संस्था सम्पर्कविहीन भएका छन्। महानगर सहकारी विभागका अनुसार दर्ता भएका मध्ये 726वटा सहकारी संस्थाले मात्रै सम्पर्कमा रही नियमित रूपमा वार्षिक प्रतिवेदन पेश गर्ने गरेका छन्। विभागका प्रमुख ध्रुव कुमार काफ्लेले यसरी सम्पर्कमा नरहेका सहकारीलाई कानून अनुसार कारवाही गर्ने प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। नियमनका लागि वडा महिला सञ्जाललाई विभागबाट जिम्मेवारी दिइएको बताउनुभयो। तरकारी उत्पादनको हब मानिएको कपिलवस्तुको बुद्ध भूमि नगरपालिका 10 धनकौलीका कृषकहरूले मौसमी फल तरबुजा खेतीबारीबाट समेत वार्षिक 1.5 लाखसम्म आमदानी गर्ने गरेका छन्। बगरमा फल्ने चिसो फलका रूपमा रहेको तरबुजा उत्पादन गरी उनीहरूले राम्रो आमदानी गरेका हुन्। धनकौलीको मोतीनगर, गगनी र हरदास डिहवा लगायतका गाउँमा 100 बढी कृषकहरूले बाणगंगा नदीको निखर जमिनमा तरबुजा र खरबुजा उत्पादन गरी राम्रो आमदानी गर्ने गरेका छन्। उनीहरूले बाणगंगा नदीले बनाएको बगरमा हरियो तरबुजा र खरबुजा उत्पादन गरी मनज्ञ आमदानी गरिरहेका छन्। धान खेतीका लागि परिचित झापाको दक्षिणी सीमावर्ती क्षेत्र कचनकवलमा पहिलो पटक व्यावसायिक रूपमा मखना खेती सुरु गरिएको छ। पानीमा फल्ने कमल प्रजातिको पौष्टिक खाद्य पदार्थ मखनाको खेती युवा कृषकले नेपालमै पहिलो पटक ठूलो क्षेत्रफलमा थालेपछि यतिबेला यो खेती स्थानको चासोको विषय बनेको छ। कचनकवल गाउँपालिका 4 केचनाका 39 वर्षीय कृषक चन्द्र राजवंशीले भारतको बिहारबाट प्रविधि सिकेर 20 बिघा क्षेत्रफलमा मखना खेती सुरु गर्नुभएको छ। धान र मकै खेती हुने खेतमा पानी जमाएर गरिएको यो खेती अहिले झापामै नयाँ र फरक कृषि अभ्यासका रूपमा हेरिएको छ। राजवंशीले 10 वर्षका लागि प्रति बिघा 30 मन धान बराबरको रकम अग्रिम भुक्तानी गरेर भाडामा लिएको जमिनमा मखना खेती सुरु गरेको बताउनुभयो। खोटाङ, ओखलढुङ्गा र उदयपुर जिल्लालाई जोड्ने ऐतिहासिक महत्वका दुई झोलुङ्गे पुल सुनकोशी र दुधकोशी नदीको संगम स्थल ज्योति घाटमा निर्माण भई सञ्चालनमा आएका छन्। पुल सञ्चालनमा आएसँगै तीन जिल्ला बीचको आवत जावत सहज हुनका साथै पर्यटन, व्यापार र स्थानीय आर्थिक गतिविधिमा टेवा पुग्ने अपेक्षा गरिएको छ। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 1 ठुलढुङ्गा, ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 6 हिलेपानी र उदयपुरको कटारी नगरपालिका 14 लेखानीलाई जोड्ने गरी सुनकोशी र दुधकोशीमाथि दुईवटा झोलुङ्गे पुल निर्माण गरिएको हो। हलेसी तुवाचुङ नगरपालिकाकी मेयर विमला राईले पुल सञ्चालनमा आएपछि तीन जिल्लाका नागरिकलाई ठूलो राहत पुगेको बताउनुभयो। उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गत सङ्खुवा सभाको भोटखोला गाउँपालिका 4मा सुक्खा पहिरो खसेको छ। खाँदबारी किमाङथाङका सडक खण्डमा सुक्खा पहिरो खस्दा सडक अवरुद्ध भएको हो। माथिबाट खसेको सुक्खा पहिरोले सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीले बताउनुभयो। सडकमा खसेको ठूल्ठूला ढुङ्गा सहितको सुक्खा पहिरोले सडक अवरुद्ध भएको प्रहरी निरीक्षक राजवंशीले जानकारी दिनुभयो। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा धार्मिक तीर्थस्थल मुक्तिनाथ मन्दिरमा दर्शनार्थीको भीड बढेको छ। लगातार 4 दिन बिदाको मौका पारेर त्यहाँ दर्शनार्थी खचाखच भएका छन्। दर्शनार्थीको बाक्लो उपस्थितिले व्यवस्थापनमा समेत हम्मे हम्मे परेको मुक्तिनाथ विकास समितिले जनाएको छ। समितिका व्यवस्थापक दिनेश भूषालका अनुसार बिहिबारदेखि शनिबार बिहानसम्म आन्तरिक तथा भारतीय दर्शनार्थीको बाक्लो उपस्थितिले व्यवस्थापनमा पनि दबाव बढेको थियो। उहाँका अनुसार दशैं तिहार र चैते दशैं बाहेक यहाँ औसतमा 5 देखि 7 हजारसम्म धार्मिक पर्यटकले दर्शन गर्ने गरे पनि सरकारी तथा सार्वजनिक बिदा परेका कारण पछिल्लो 3 दिन यता 20,000देखि 25,000ले मन्दिरको दर्शन गर्ने गरेका छन्। पूर्वी पहाडी जिल्ला पाँचथरका विभिन्न गाउँहरूसम्म कालोपत्रे सुविधा बढेको छ। प्रदेश सरकार र संघीय सरकारका योजनाले विभिन्न गाउँमा कालोपत्रे सडक पुगेको हो। सडक कालोपत्रे भएसँगै गाउँमा सुविधा पुगेको छ। आवागमन, सामान ओसार पसारमा सजिलो भइसकेको देखिन्छ। मेची राजमार्ग, मध्य पहाडी लोकमार्ग, तमोर करिडोर, प्रदेश सरकारको सडक सहित पाँचथरका 285 किलोमिटर सडक बनेको छ। यसका साथै विभिन्न ग्रामीण बजारभित्र र सदरमुकाम आसपासमा पनि थोरै थोरै किलोमिटरका कालोपत्रे सडक बनेका छन्। अमेरिकाका रक्षा मन्त्री पीट हेगसेथले एसियाली राष्ट्रहरूलाई चीनको बढ्दो शक्ति र क्षेत्रीय प्रभुत्वलाई रोक्नका लागि आफ्नो सैन्य खर्च बढाउन आग्रह गर्नुभएको छ। सिंगापुरमा आयोजित सामग्री डायलगलाई सम्बोधन गर्दै रक्षा मन्त्री हेगसेथले चीनको तीव्र सैन्य विस्तारप्रति आफ्नो धारणा राख्नु भएको हो। उहाँले सम्भावित आक्रमण रोक्न र शक्तिको सन्तुलन कायम राख्न मित्र राष्ट्रहरूको आत्मनिर्भर सञ्जाल आवश्यक रहेको कुरामा जोड दिनुभएको छ। अमेरिकाले आफ्नो सेनामा 1.5 ट्रिलियन डलर लगानी गर्ने प्रतिबद्धता जनाइरहँदा एसियाली देशहरूले पनि आफ्नो रक्षा खर्च कुल गृहस्थ उत्पादनको 3.5% पुर्याउनु पर्ने अपेक्षा उहाँले राख्नु भएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले मध्य पश्चिममा शान्ति प्रवर्धनका लागि पाकिस्तानको अहम भूमिका रहेको बताउनु भएको छ। पाकिस्तानका उपप्रधान एवं विदेश मन्त्री इसहाक डारसँग भएको भेटवार्तापछि उहाँले शान्ति प्रवर्धनका लागि पाकिस्तानको भूमिका अहम रहेको बताउनुभयो। अमेरिकी विदेश मन्त्री रुबियोले शान्ति प्रवर्धनका लागि निभाएको भूमिकाका लागि पाकिस्तानलाई धन्यवाद पनि दिनुभएको छ। अमेरिकामा गरेको एउटा अध्ययनले मोबाइलको लतका कारण किशोर किशोरीहरूमा ढिला सुत्ने बानी विकास भइरहेको देखाएको छ। युनिभर्सिटी अफ क्यालिफोर्नियाको नेतृत्वमा भएको अध्ययनमा सहभागी आधाभन्दा बढी किशोर किशोरीहरूले सुत्नु अघि कम्तीमा 1 घण्टा मोबाइलको प्रयोग गर्ने गरेको पाइएको छ। यसले उनीहरूको निद्रा, मानसिक स्वास्थ्य र पढाइमा नकारात्मक असर पारिरहेको जामा पेडियाट्रिक्स जर्नलमा प्रकाशित लेखलाई उद्धृत गर्दै समाचार संस्था सीएनएनले जनाएको छ। अब खेल समाचार। एसियन गेम्स महिला क्रिकेट छनौट अन्तर्गत नेपाल सेमी फाइनलमा मलेसियासँग पराजित भएको छ। नेपालले दिएको 127 रनको लक्ष्य मलेसियाले 8 बल बाँकी छँदा 8 विकेटको क्षतिमा भेट्टायो। एल्सा हन्टरले 24 बलमा 10 चौका र 1 छक्कासहित 48 रन बनाएर मलेसियाको जितको आधार तय गरेका हुन्। उनले यसअघि सन् 2024को एसीसी प्रिमियर कप सेमी फाइनलमा पनि नेपाल विरुद्ध शानदार प्रदर्शन गर्दा मलेसियाले नेपाललाई 4 विकेटले हराएको थियो। धनुश्री महुननले 21, आइना हमिजाले 18 तथा माहिरा इजातीले 14 रन बनाइन्। नेपालले अन्त्यतिर बलिङमा पुनरागमन गरे पनि जित्न भने सकेन। 15 ओभरमा 114.4को अवस्थामा थियो। 16औं ओभरमा रिया शर्माले 2 विकेट लिइन् भने 17औं ओभरमा सीता राणा मगरले 1 अनि 18औं ओभरमा रियाले 1 विकेट लिएपछि मलेसिया 119देखि 8को अवस्थामा पुगेको थियो। त्यसपछि ब्याटिङमा आएकी वान जुलियाले अभिजित 6 रन बनाएर खेल जिताएकी हुन्। अल इन्डिया गोल्ड कप क्रिकेटमा नेपाल ए टोली आफ्नो पहिलो खेलमा केरला क्रिकेट एसोसिएसनको टोलीसँग पराजित भएको छ। खेलमा केरलासँग नेपाल ए टोली डकवर्थ लुइसका आधारमा 15 रनले पराजित भएको हो। केरलाले दिएको 332 रनको लक्ष्य पछ्याएको नेपाल एले 22 ओभर 3 बलमा 3 विकेट गुमाएर 134 रन बनाएको अवस्थामा पानी परेपछि खेल सारिएको थियो। निरन्तर पानी परेपछि डीएलएसका आधारमा नेपाल ए पराजित भएको हो। र करिब 84,000 दर्शक क्षमताको मेक्सिको सिटी स्थित स्टेडियो एस्टेकामा आगामी 11 जुनबाट सुरु हुने फुटबल महाकुम्भ फिफा विश्वकप 2026 उद्घाटन खेलमा आयोजक मेक्सिको र दक्षिण अफ्रिका भिड्दैछन्। फाइनल भने अमेरिकाको न्यू जर्सी स्थित मेट लाइफ रंगशालामा हुनेछ। तीन देशले संयुक्त रूपमा आयोजना गर्न लागेको यस विश्वकप इतिहासकै सबैभन्दा ठूलो संस्करण हो। यसपटक अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा यो प्रतियोगिता आयोजना गर्दैछन्। यस संस्करणको सबैभन्दा ठूलो विशेषता सहभागी टोली संख्या विस्तार पनि हो। यसअघि 32 टोली सहभागी हुने विश्वकपमा पहिलो पटक 48 टोलीले प्रतिस्पर्धा गर्नेछन्।
हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।